नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेक्सुअल मिडिया र नेक्सुअल मिडियामा म शबनम चौधरी उपस्थित भइसकेको छु कोरोना भाइरससँग सम्बन्धित पछिल्ला र ताजा अपडेट लिएर। चीनबाट सुरु भएको कोरोना भाइरस निकै नै छोटो समयमा विश्वभरि महामारीको रूपमा फैलिसकेको छ। हाल नेपालमा पनि 2 जनामा कोरोना भाइरस संक्रमण भेटिसकेको छ। हालसम्म 687 जनालाई कोरोना संक्रमणको परीक्षण गर्दाखेरि 3 जनामा कोरोना भाइरसको संक्रमण भेटियो। आज पुनः थप एक व्यक्तिमा कोरोना भाइरस भेटिएको छ। हामी जस्ताको तस्तै बीबीसी नेपाली न्युजमा छापिएको समाचार हजुरहरूलाई सुनाउन गइरहेका छौँ। यो सहित नेपालमा एक थप व्यक्तिमा कोरोना भाइरस संक्रमण भेटिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक अधिकारीले पुष्टि गरेका छन्। यो सहित नेपालमा भेटिएको संक्रमित व्यक्तिको संख्या 3 पुगेको छ, तर तीमध्ये एकजना निको भइसकेका छन्। प्रयोगशालामा नमुना परीक्षण गर्दा कोरोना भाइरस भएको पुष्टि भएपछि ती संक्रमित व्यक्तिलाई उपचारका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अलग्ग राखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका राजेश कुमार गुप्ताका अनुसार 30-31 वर्षका ती बिरामी केही दिन अघि एक खाडी मुलुकबाट नेपाल फर्केर आएका हुन्। विभिन्न लक्षणसहित अस्पतालमा भर्ना भएका ती युवकबाट सङ्कलित नमुनाको PCR विधिद्वारा परीक्षण गरिएको हो। मंगलबार राति परीक्षणको परिणाम आएको गुप्ताले बीबीसी न्युज सास फेर्न कठिनता, मांसपेशीहरूको दुखाइ अर्थात् कोरोना संक्रमण भएको कुनै पनि आशंका आफूमा भएको छ भने नजिकको स्वास्थ्य केन्द्रलाई हजुरले सम्पर्क गर्न सक्नुहुनेछ र सकभर अन्य व्यक्तिहरूबाट आफूलाई टाढा राख्नुहोस्। दर्शकवृन्द, कोरोना भाइरसले अहिले विश्वभरि नै आतंक मचाइरहेको छ। सबै जनतामा त्रास उत्पन्न भइरहेको बेला चीनमा फेरि हान्ता भाइरस आएको समाचार हामीले पाएका छौँ। हिमाल पोस्टबाट हामीले जस्ताको तस्तै हजुरलाई यो समाचार सुनाउन गइरहेका छौँ। चीनमा फेरि हान्ता भाइरसको आतंक, आखिर यो हान्ता भाइरस के हो त?
भर्खरै कोरोना भाइरसको सङ्कटबाट पार खोज्दै गरेको चीनमा अर्को नयाँ भाइरसले आतंक मचाएको छ। चीनको युनान प्रान्तमा एक व्यक्तिको हान्ता भाइरसको कारण मृत्यु भएपछि यसबारे पत्ता लागेको हो। पीडित व्यक्ति कामको लागि बसमा साडोङ प्रान्त फर्किरहेका थिए। उनमा हान्ता भाइरस पोजिटिभ देखिएको थियो। उनीसँगै बसमा सवार 32 जनाको पनि स्वास्थ्य जाँच गरिएको छ। चीनको सरकारी समाचार पत्र ग्लोबल टाइम्समा प्रकाशित खबरले यसबारे समाचार प्रकाशन गरेपछि सामाजिक सञ्जालमा चर्चा चुलिएको छ। ठूलो संख्यामा मानिसहरूले ट्विट गर्दै हान्ता भाइरस पनि कोरोना जस्तै प्रकोपको रूपमा अगाडि बढ्न सक्ने चिन्ता व्यक्त गर्न थालेका छन्। भारतमा हान्ता भाइरस ट्विटरमा ट्रेन्डिङ तेस्रो नम्बरमा पुगेको छ। हान्ता भाइरस मुसाबाट सर्ने जीवाणु हो। मुसालाई राम्रोसँग नपकाई खाँदा हान्ता भाइरसको संक्रमण हुन्छ। के हो हान्ता भाइरस? विशेषज्ञहरूका अनुसार कोरोना भाइरस जस्तै हान्ता भाइरस घातक भने छैन। कोरोना भन्दा विपरीत हावा मार्फत फैलँदैन। यो मुसा वा लोखर्केको सम्पर्कमा आउने मानिसमा फैलन्छ। तर यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। यदि कोही व्यक्ति मुसाको दिसा पिसाब आदिलाई छुन्छ र आफ्नो आँखा, नाक र मुख छुन्छ भने उसमा हान्ता भाइरसको सम्भावना बढ्छ। यो भाइरस संक्रमण हुँदा मानिसलाई ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, पेट दुख्ने, उल्टी हुने, झाडा पखाला लाग्ने जस्ता लक्षण देखिन्छ। यदि समयमै उपचार नपाएमा हान्ता भाइरस संक्रमित व्यक्तिको मृत्यु पनि हुन सक्छ। हान्ता भाइरस संक्रमणबाट मृत्यु हुने दर 38% रहेको छ। दर्शकवृन्द, कोरोना भाइरसले अहिले संसारभरि एउटा पीडादायी, दुःखदायी अवस्थाको सिर्जना गरेको छ। हालै कोरोना भाइरस निर्मूल हुने कुनै पनि औषधि निक्लिसकेको छैन, तर आशा गरौँ चाँडै निक्लिनेछ र यो कोरोना भाइरसको निर्मूल र सदैवको लागि यो कोरोना भाइरस अन्त्य हुनेछ। त्यतिन्जेलसम्म हामी धैर्य धारण गरौँ र सरकारले जति पनि नीति नियम अहिले लागू गरेको छ हामी त्यसको पालना गरौँ। जस्तै कि अहिले लकडाउन, बाहिर हिडडुल गर्न प्रतिबन्ध लगाइएको छ, हामी यसको पालना गरौँ। अरूको लागि होइन, हामी आफै स्वस्थ बन्नको लागि, आफूलाई बचाउनको लागि र आफ्नो परिवार बचाउनको लागि यो सङ्क्रमणलाई रोकथाम गर्न हामी सरकारलाई सहयोग गरौँ र आफैले आफैलाई स्वस्थ राख्नको लागि, कोरोना भाइरसबाट टाढा राख्नको लागि जनस्वास्थ्य कर्मीहरूले जे जति सुझाव दिनुभएको छ त्यसको पालना गरौँ। जस्तै कि बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, हाँछ्यु गर्दाखेरि खोक्दाखेरि टिस्यु पेपरको प्रयोग गर्ने अथवा यो हातको बाउला भनिएको छ त्यसलाई प्रयोग गर्ने, सकभर हाँछ्यु गरेको व्यक्तिहरूबाट टाढा रहने र आफूलाई कुनै पनि त्यस्तो प्रकारको सिम्टम्स जस्तै टाउको ज्वरो आउने, खोकी लाग्ने, मांसपेशीहरू दुख्ने, त्यस्तो खालको कोरोनासँग सम्बन्धित आफूलाई सशङ्कित हुने खालको त्यस्तो खालको लक्षणहरू देखा पर्छ भने नजिकको स्वास्थ्य केन्द्रलाई सम्पर्क गर्ने र आफू सचेत नागरिक हुने।
दर्शकबिन, यो रहेको छ रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका, जहाँ सरकारले जारी गरेको लकडाउन
दर्शकवृन्द, यो थियो हालै लागू भएको नयाँ कोरोना भाइरससँग सम्बन्धित जानकारी तपाईँहरूलाई सुनाएका छौँ र आगामी समाचारहरू पनि हामी यसै लिएर छौँ।
को व्यवस्थाको पालन भइरहेको हामी देख्न सक्छौँ।
हेर्दै गर्नुहोला हेर्दै गर्नुहोला हाम्रो भिडियो र हाम्रो भिडियो
यो ठाउँमा कुनै पनि सवारी साधनहरू चलिरहेको छैन र जसरी सरकारले बाहिर सर्वसाधारण जनतालाई हिँडडुल गर्न प्रतिबन्ध लगाइएको छ, यो ठाउँमा हामी रोडहरू खाली देख्न सक्छौँ। केही व्यक्तिहरू जस्तै कि सरकारी कर्मचारीहरू मात्रै देख्न सकिन्छ, त्यो पनि एकदमै न्यूनतम अवस्थामा। यहाँ चन्द्रपुर नगरपालिका मात्रै नभएर तराईका सबै क्षेत्रहरूको जिल्लाहरू यसरी नै सुनसान भएको छ।